समाजवाद अध्ययन केन्द्रले आयोजना गरेको यो अत्यन्तै मैले ठानेको छु महत्त्वपूर्ण कार्यक्रम नेपालमा समाजवादी कार्यक्रम क्रान्ति नेकपा एकीकृत समाजवादीको दोस्रो महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजमा आधारित यो कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा आसीन पार्टीका सम्मानित नेता, उपाध्यक्ष कमरेडहरू, महासचिव उपमहासचिव लगायत केन्द्रीय नेताहरू, सबै आदरणीय उपस्थित प्यारा कमरेडहरू, म सबैभन्दा पहिले यो समाजवाद अध्ययन केन्द्रलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले हाम्रो पार्टी पङ्क्तिलाई वैचारिक रूपमा स्पष्ट पार्नका लागि र आउने आसन्न महाधिवेशनलाई सफलताका साथ सम्पन्न गर्नका लागि यो कार्यक्रमको आयोजना गर्नुभएको मैले बुझेको छु, मैले ठानेको छु। यस अर्थमा तपाईहरूले अलि ढिलै भए पनि र दस्तावेज तयार भइसकेपछि ढिलो भन्न मिल्दैन, उपयुक्त समयमा नै यो कार्यक्रमको आयोजना गर्नुभएको छ। र तपाईँहरू सबैलाई थाहा छ, यो महाधिवेशनको सन्दर्भमा हामीले 3वटा दस्तावेजको यो पुस्तक प्रकाशित पनि गरिसकेका छौँ। यो मसौदा दस्तावेजहरू, राजनीतिक प्रतिवेदन यसमा राखिएको छ, दोस्रो सङ्गठनात्मक प्रस्ताव छ, तेस्रो नेपाली विशेषताको समाजवादी कार्यक्रम छ, चौथो दस्तावेज मात्रै बाँकी छ, त्यो पार्टीको विधानमा आवश्यक संशोधनहरू। यस सन्दर्भमा पार्टीको विधान त्यो हामी पठाउनेछौँ, पठाउने क्रममै रहेका छौँ। यस अर्थमा पनि यो तिनटै दस्तावेजको तपाईँहरूले राम्ररी अध्ययन गर्नुहुनेछ। अहिले कतिपय कुराहरू पूर्ववक्ता कमरेडले राख्नु भएको छ, सुन्नु पनि भयो कि कसरी नेपालको कम्युनिस्ट आन्दोलनमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले अनेकौँ चुनौतीको सामना गर्दै अगाडि बढ्दै आएको छ। यो कुरा पनि तपाईँलाई सबैलाई ज्ञात नै छ। हामी कुनै नयाँ अचानक देखा परेको समूह होइन। यो नेपालको कम्युनिस्ट आन्दोलनको निरन्तरताका लागि नेपाल कम्युनिस्ट पार्टीको 6 सालमा गठन भएको त्यसको उत्तराधिकारीको रूपमा हामी कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लिएर जाने कुरामा दृढ प्रतिज्ञ छौँ। यस अर्थमा यो कम्युनिस्ट आन्दोलनमा देखा परेका सबै खालका गलत प्रवृत्तिका विरुद्धमा दृढताका साथ जुधेर कम्युनिस्ट आन्दोलनलाई विसर्जनको दिशामा जान नदिन, दक्षिणपन्थी भाषमा भाँसिन नदिन, उग्र वामपन्थी चर्चामा सीमित रहन नदिन, नेपाली समाजको यथार्थ विश्लेषण गरेर, अहिलेको विश्व परिस्थितिको ठिक विश्लेषण गरेर, राष्ट्रप्रतिको उपयुक्त र सही विश्लेषण गरेर अनि हामीले उपयुक्त नीतिहरू अवलम्बन गर्दै क्रान्तिकारी दिशा ग्रहण गर्दै नेपाली क्रान्तिलाई अघि बढाएर लिएर जाने त्यो अठोटका साथ यो पार्टीलाई अघि बढाइरहेका छौँ। यो 3 वर्षको छोटो समयमा पनि हामी देशभरिमा आफ्नो सङ्गठन विस्तार गर्न सफल भएका छौँ। यस अर्थमा पनि हामीले यो पार्टीप्रति गौरवबोध गर्नुपर्दछ, आशावादी हुनुपर्दछ, आशाका साथ अगाडि बढ्नुपर्दछ, विश्वासका साथ अगाडि बढ्नुपर्छ। चुनौतीको सामना गर्दै सबै खालका सम्भावनाहरूलाई उपयोग गर्दै हामीले नयाँ नयाँ सफलता हासिल गर्दै अगाडि बढ्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा हामीले पार्टीको महाधिवेशन गर्ने सिलसिलामा दस्तावेजहरू तयार गरेका छौँ।
दस्तावेजहरू तयार गर्ने क्रममा धेरै छलफल बहसहरू हामीले चलाएका छौँ र दस्तावेजको मस्यौदा गर्नका लागि 27 सदस्यीय मस्यौदा कमिटी पनि हामीले गठन गर्यौँ। त्यो 27 सदस्य भएको मस्यौदा कमिटीबाट हामीले दस्तावेजको मस्यौदा गर्ने जिम्मा, चारवटा दस्तावेजको मस्यौदा गर्ने जिम्मा चारजना नेताहरूलाई दियौँ। ती चारजना नेताहरूको बिचमा पनि व्यापक छलफल अन्तर्क्रियाहरू भयो। पार्टीको विभिन्न निकायहरूमा, केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा, स्थायी कमिटीमा अनि सचिवालयमा, आफै स्वयं दस्तावेज कमिटीमा अनि चारजनाको पछि सानो कार्यदलमा छलफल गरेर यो साझा दस्तावेज पार्टीको साझा धारणालाई अगाडि सारेका छौँ। यस अर्थमा हामीले अहिले जुन समाजवादी कार्यक्रम अगाडि सारेका छौँ त्यसको सन्दर्भमा पनि अवश्य पनि हामीले गहन छलफलको आवश्यकता महसुस गरिरहेका छौँ। तपाईँहरू सबैलाई थाहा छ, हामीहरू अनेकौँ बाङ्गा टिङ्गा बाटाहरू पार गर्दै अगाडि बढेका छौँ। नेपाली कम्युनिस्ट आन्दोलन एकता, विभाजन, पुनर्एकता, पुनर्गठनको प्रक्रियाबाट निरन्तर अगाडि बढेको छ। त्यसो हुनाले पार्टी कम्युनिस्ट आन्दोलन विभाजित भयो भनेर हामी आत्तिँदैनौँ, त्यसलाई फेरि पुनर्गठन गरेर छाड्छौँ, पुनर्गठित गर्छौँ, नयाँ उचाइमा पुर्याउँछौँ। आन्दोलनका सबै सही विचार बोक्ने शक्तिहरूलाई, वामपन्थी शक्तिहरूलाई, कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध बनाएर लिएर जान्छौँ। हाम्रो अभिभारा कम्युनिस्ट आन्दोलनको अभिभारा मात्रै होइन, कम्युनिस्ट आन्दोलनले स्वयं यी सारा अभिभारा बोक्ने गर्दछ। त्यसले कम्युनिस्ट पार्टीलाई मात्र एकताबद्ध गर्ने होइन, त्यसले देशभक्त शक्तिहरूलाई पनि एकताबद्ध गर्ने हो। त्यसले देशभक्त शक्तिहरूलाई मात्रै होइन, निरङ्कुशता विरोधी लोकतान्त्रिक शक्तिहरूलाई पनि, प्रतिगमन विरोधी गणतान्त्रिक शक्तिहरूलाई पनि अनि सबै परिवर्तन चाहने समाजवादी शक्तिहरूलाई पनि गोलबन्द गर्दै अगाडि बढ्छ। यस अर्थमा सबै खालको सङ्कीर्णताका विरुद्धमा हामी जुझ्छौँ। हामी गलत प्रवृत्तिसँग सम्झौता नगरिकन र गलत प्रवृत्तिका विरुद्धमा दृढताका साथ वैचारिक सङ्घर्ष गरेर, सांस्कृतिक सङ्घर्ष गरेर, सांस्कृतिक रूपान्तरणको अभियान चलाएर अगाडि बढ्छौँ। हामी बोलीमा एउटा, व्यवहारमा अर्को, अनि आफै सबै खालका विकृतिको वाहक बन्न पुग्ने र विकृतिको शिकार हुने, अनि त्यसपछि हामीले अरूलाई ज्ञान बुद्धि दिने होइन, हामी आफै त्यसको नमुना बनेर अगाडि बढ्छौँ। त्यस हुनाले यो अरू पार्टीभन्दा भिन्न पार्टी हो। यस अर्थमा पनि यसमा हामी गौरव बोध गर्छौँ र हाम्रो पार्टीलाई सबै हिसाबले क्रान्तिकारी बनाउनका लागि वैचारिक हिसाबले होस्, सैद्धान्तिक हिसाबले होस्, आचरणको हिसाबले होस्, कार्यशैलीको हिसाबले होस्, या आज र सबै किसिमको बानी व्यवहार आचरण इत्यादिको हिसाबले होस्, हामी असल क्रान्तिकारी बनेर, जनताको सेवक बनेर हामी एउटा नमुना, एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ। यस अर्थमा हामी नेपाली समाजको अहिलेको अवस्था कस्तो छ, नेपाली राजनीतिको अवस्था कस्तो छ, विभिन्न राजनीतिक दलहरूको अवस्था कस्तो छ, कम्युनिस्ट पार्टीभित्रको अवस्था कस्तो छ, यो सबैको मसिनो विश्लेषण गर्छौँ। किनभने हामी समग्र परिस्थितिको विश्लेषण गरेर मात्रै, सत्य र यथार्थमा हामी पत्तो लगाएर मात्रै हामी परिवर्तनको अभियानको अभियन्ता हुन सक्छौँ। जबसम्म वस्तुस्थितिको ठिक ज्ञान हुँदैन, यथार्थको सही ज्ञान हुँदैन, ठिक विश्लेषण गरिँदैन, हाम्रो सोचहरू मनोगत हुन पुग्छन्। मनोगत कल्पनाले केही हुनेवाला छैन। त्यो काल्पनिक समाजवाद होला, वैज्ञानिक समाजवाद हुन सक्दैन। यस अर्थमा हामी वैज्ञानिक समाजवादको पक्षमा रहेका छौँ, सबै खालका विकृति विसङ्गतिका विरुद्धमा रहेका छौँ र एउटा नमुना, एउटा आदर्श कम्युनिस्ट भएर हामी जनताको माझमा लोकप्रिय हुन चाहन्छौँ, जनताको विश्वास जित्न चाहन्छौँ, जनताको नेताको रूपमा यसलाई स्थापित गर्न चाहन्छौँ।
परिवर्तनको वाहकको रूपमा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन चाहन्छ। यस अर्थमा अरू पार्टीलाई दबाएर होइन, प्रतिस्पर्धामा खुलेआम चुनौती दिएर, त्यसै गरी राजनीतिमा पनि अरूकोलाई निषेध गरेर होइन, चुनौतीका साथ आऊ भनेर हामी आफ्नो योग्यता, क्षमता सबै कुराहरू प्रदर्शित गर्छौँ र यसको निम्ति आवश्यक पहलकदमी लिन्छौँ, नेतृत्व लिन्छौँ र स्वाभाविक रूपमा नेतृत्व लिने मात्रै होइन, त्यो जिम्मेवारीलाई प्रभावकारी रूपमा पुरा गर्न लागि पनि पर्छ। यी सबै लाग्ने क्रममा यी सबै पक्षको हामी गहिरो विश्लेषण गर्छौँ। हामीलाई थाहा छ विभिन्न मुलुकमा समाजवाद छ, तर समाजवादको कुन चाहिँ नमुना ठिक छ नेपालको सन्दर्भमा, यसको पनि हामीले विश्लेषण गर्नुपर्छ। हामीले गरेका छैनौँ। चिनिया विशेषताको समाजवाद त्यो कस्तो छ, क्युबन विशेषताको समाजवाद त्यो कस्तो छ, भियतनामी विशेषताको समाजवाद त्यो कस्तो छ, लाओसियन विशेषताको समाजवाद त्यो कस्तो छ, अनि उत्तर कोरियाको विशेषताको समाजवाद कस्तो छ, या कतिपय वामपन्थी शक्तिहरूले आफ्नो आफ्नो मुलुकमा वामपन्थी सरकार बनाएका छन्, ती वामपन्थी सरकार बनाएका मुलुकहरूको पनि के के राम्रा विशेषताहरू, राम्रा पक्षहरू छन्, यी सबैको हामीले गहिरो अध्ययन गर्नुपर्छ। तर सबैभन्दा पहिले नेपालको सन्दर्भमा हामीले समाजवादी क्रान्ति गर्नु पर्यो भने नेपालको विशेषताको बारेमा, नेपालको आफ्नै किसिमका पृष्ठभूमिका बारेमा, नेपालको आफ्नै इतिहासको बारेमा, यी सबै चिजहरूको बारेमा गहिरो अध्ययन, अनुसन्धान र विश्लेषण गर्छ। यस अर्थमा अध्ययनको महत्त्व छ, अनुसन्धानको महत्त्व छ, विश्लेषणको महत्त्व छ। अध्ययन गरिएन भने, पढिएन भने, पढ्न प्रेरित गरिएन भने त्यसपछि ज्ञान बढ्दैन, त्यसपछि सत्य कुरा थाहा हुँदैन, अहिलेको विश्व कस्तो छ त्यो थाहा हुँदैन, अहिलेको समाज कस्तो छ त्यो थाहा हुँदैन। यसको निम्ति समग्र पक्षहरूको अध्ययनको आवश्यकता छ। यस अर्थमा पनि यो जुन दस्तावेजहरू आएको छ, यो हामी सबैको साझा विचारको एउटा समष्टिगत दस्तावेज हो। यो कुरालाई सबभन्दा पहिले बुझ्नुपर्छ। दोस्रो कुरो, हामीले समाजवादको कुराप्रति नै प्रतिबद्धता भएको हुनाले नै यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी राखेका छौँ। हेर्दा हेर्नुहुन्छ, एकीकृत समाजवादी। 2068 सालको भदौ 2 गते नै हामीले समाजवादी पार्टी किन राख्यौँ भने त्यो समाजवादको झन्डा फहराउनका लागि, समाजवादप्रति जनतामा नयाँ चेतना जागरण पैदा गर्नका लागि, समाजवादको आन्दोलनलाई क्रान्तिलाई अघि बढाउनका लागि हामीले यो पार्टीको नाम नै एकीकृत समाजवादी राखेका छौँ। त्यति मात्रै होइन, पार्टीको नाम मात्रै एकीकृत समाजवादी होइन, हामीले निर्वाचन आयोगमा दर्ता गर्दाखेरि एउटा दस्तावेज प्रस्तुत गरेका छौँ। त्यो दस्तावेजमा नेपाल कम्युनिस्ट पार्टी समाजवादीको घोषणापत्र, त्यो घोषणापत्रमा वैज्ञानिक समाजवादका अवधारणाहरू अगाडि सारिएका छन्। ती अवधारणाहरूले हामीले अहिले अन्तिम रूप दिइरहेका छौँ। यस अर्थमा हामीले गौरव बोध गर्नुपर्छ कि अरू पार्टीहरूले समाजवादी कार्यक्रमको रूपमा दस्तावेज प्रस्तुत गरेका छैन, हाम्रो पार्टीगत रूपमा हामीले गरेका छौँ। हुन त म धन्यवाद दिन चाहन्छु हाम्रै पार्टीका कतिपय नेताहरूलाई जसले समाजवादी क्रान्तिको कार्यक्रम आफ्नो हिसाबले तयार गर्नुभयो, मस्यौदाहरू दिनुभयो, विचारहरू अगाडि सार्नुभयो। ती पार्टीका केन्द्रीय नेताहरूलाई, पार्टीका ती सबै कार्यकर्ताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सबै इनपुटहरूले, तपाईँहरूका यी सबै सुझाव र विचारहरूले यो दस्तावेजलाई वास्तवमा एउटा समृद्ध बनाउने काम गरेको छ, गर्ने पनि छ। अझै जति छलफल गर्दै जानेछौँ त्यति यसलाई हामी परिमार्जन गर्दै जानेछौँ। जति हामी छलफल गर्दै जानेछौँ यसलाई अझै हामी समृद्ध बनाउँदै जानेछौँ र त्यसपछि यसलाई हामी अगाडि बढाउनेछौँ। महाधिवेशनबाट पारित भएको दस्तावेजको रूपमा अरू पार्टीहरूसँग पनि हामी त्यसपछि छलफल बहसहरू पनि गर्नेछौँ। त्यसै अनुसार नै पनि हामी पार्टीका नेता कार्यकर्ताहरूलाई अघि बढ्नका लागि प्रेरित पनि गर्नेछौँ।
अब यी सबै कुराहरूको सन्दर्भमा हाम्रो सबै दस्तावेजलाई मार्गदर्शन गर्ने दस्तावेज राजनीतिक प्रतिवेदन, यो राजनीतिक प्रतिवेदनले नै सबै पक्षको विश्लेषण गरेको छ। विश्लेषण गरेको छ अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति कस्तो छ भन्ने बारेमा। अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण तपाईँहरूले यो दस्तावेज पढेपछि पाउनुहुन्छ कि कसरी हामीले वर्तमान अन्तर्राष्ट्रिय परिस्थितिलाई हेरिरहेका छौँ, साम्राज्यवादको भूमिकालाई कसरी विश्लेषण गरेका छौँ, साम्राज्यवादका चुनौतीहरू के के छन्, त्यसलाई हामीले कसरी अगाडि सारेका छौँ, अहिलेको विश्व कसरी कति जटिल र तनावपूर्ण हुँदै गइरहेको छ र हिजो एक ध्रुवीय विश्व बनाउने प्रयत्न कसरी असफल भएर बहुध्रुवीय दिशामा अगाडि बढिरहेको छ र विश्वको शक्ति सन्तुलन पनि परिवर्तन हुँदै गइरहेको छ। हिजो मात्रै, अस्ति मात्रै तपाईँले सुन्नुभयो पुतिनको एउटा भाषण, हाम्रा विरुद्धमा यदि कुनै देश विशेषलाई हतियार दिइन्छ भने हामी पनि देशको किटान गरेर हतियार पठाउनेछौँ। तपाईँले यो पनि सुन्नुभएको छ, यदि चीनको आन्तरिक मामिलामा हस्तक्षेप गरेर चीनको भूभागमाथि कसैले वक्र नजर राख्छ भने, त्यसलाई सहयोग गर्छ भने त्यस्ताहरूको हामी बङ्गारा झारिदिन्छौँ। यो सबै अन्तर्राष्ट्रिय परिस्थितिका यी सबै पक्षहरूलाई हेर्दाखेरि समाजवादी शक्तिहरू वास्तवमा ले निराश हुनुपर्ने आवश्यकता छैन। विश्वभरि भइरहेको आन्दोलनलाई हेर्ने हो भने चाहे त्यो वर्ग सङ्घर्षको रूपमा देखा परेको होस्, चाहे त्यो साम्राज्यवादको विरुद्धमा देखा परेको होस्, या शान्तिको निम्ति देखा परेको होस्, या पर्यावरणको निम्ति भइरहेको आन्दोलनको कुरा होस्, या विभिन्न खालका विभेदहरूका विरुद्धमा भइरहेको आन्दोलनका कुराहरू होस्, नयाँ विश्व व्यवस्था बनाउनका लागि चलिरहेको आन्दोलनको कुरा होस्, उत्तर र दक्षिणी ध्रुवमा बाँडिएको यो विश्वमा उत्तरको जुन युरोपियन मुलुक र अमेरिकनहरूको वर्चस्वलाई तोड्नका लागि दक्षिणी ध्रुवहरू पनि गोलबन्द भइरहेको सन्दर्भको कुरा होस्, यी सबै सन्दर्भले के बताउँछ भने हामीले निराश हुनुपर्ने अवस्था छैन। त्यसो हुनाले अन्तर्राष्ट्रिय परिस्थितिलाई ध्यानमा राख्दै तर जटिलताका पक्षहरू पनि छन्, त्यसमा पनि नेपालको सन्दर्भको कुरा गर्ने हो भने हामीले नेपालको राष्ट्रिय परिस्थितिको विश्लेषण गर्दाखेरि नेपालको विशिष्ट भू राजनीतिक अवस्थालाई ध्यानमा राख्नुपर्छ। यदि नेपालको विशिष्ट भू राजनीतिक विशेषतालाई ध्यानमा राखिएन, मनोगत भएर चलियो भने केही गर्न सकिँदैन। पाँचौँ महाधिवेशन भइरहेको बेलामा पनि, त्योभन्दा पहिले पनि, चौथो महाधिवेशन भइरहेको बेला र त्योभन्दा पहिले पनि हामीले सिङ्गो परिस्थितिको विश्लेषण गरेका थियौँ। सिङ्गो विश्व परिस्थितिको विश्लेषण गरेर, नेपालको परिस्थितिको विश्लेषण गरेर हामीले अब पुष्पलालले अघि सारेका र अरूले अगाडि सारेका जनवादी क्रान्तिको त्यो पुरानो कार्यक्रमलाई जस्ताका त्यस्तै नयाँ संस्करण छाप्ने होइन, त्यसमा केही नयाँ कुराहरू थप्नु पर्दछ। त्यो नयाँ कुराहरू थपेर बहुदलीय प्रतिस्पर्धाको नीति अवलम्बन गर्दै अगाडि बढ्नुपर्छ र यो विचार मदन भण्डारीले अगाडि सार्नु भएको छ, उहाँको अगुवाईमा अगाडि सारिएको थियो। सिङ्गो पार्टीले पाँचौँ महाधिवेशनमा त्यसलाई अनुमोदन पनि गरेको थियो, त्यसको प्रारूप चौथो महाधिवेशनमा अगाडि सारिसकिएको थियो र त्यसमा भनिएका जनवादी क्रान्तिको सन्दर्भका कुराहरू, त्यसको राजनीतिक लक्ष्य र उद्देश्यहरू पुरा भइसकेका छन्। अरू बाँकी कुराहरू समाजवादी क्रान्तिको अङ्ग बनाएर हामी लिएर जानेछौँ। तर हाम्रो समाजवादी क्रान्ति एकदलीय तानाशाहीबाट चाहिँ हुँदैन, एकदलीय शासन व्यवस्था स्थापना गर्ने समाजवाद हुँदैन। समाजवादको हामीले सोचिरहेको कुरा के हो भने त्यहाँ पनि बहुदलीय प्रतिस्पर्धा हुनेछ। वर्ग हुन्छ समाजवादमा, साम्यवादमा मात्रै वर्ग हुँदैन, समाजवादमा वर्ग हुन्छ। वर्ग भएपछि वर्गको विचार हुन्छ, विचार भइसकेपछि उसको पार्टी बन्छ, पार्टी भएपछि प्रतिस्पर्धा हुन्छ। जसले संविधानको विरोध गर्छ, जसले प्रगति र अग्रगमनको विरोध गर्छ, त्यसलाई जनताले निस्तेज पारिदिन्छन्, पराजित गरिदिन्छन्, उन्मूलन गरिदिन्छन्। यो कुराको पनि हेक्का राखेर चल्नुपर्ने आवश्यकता पर्छ। प्रतिक्रियावादी र दक्षिणपन्थी शक्तिहरू उदार हुँदैनन् भने हामीले पनि त्यस्ता प्रतिगामी तत्त्वहरूप्रति उदार हुनुपर्ने, परिवर्तन विरोधी शक्तिहरू पनि उदार हुनुपर्ने कुनै आवश्यकता छैन। तर हामी अनुदारवादी पनि छैनौँ। हामी वैज्ञानिक सोच राखेर चल्ने र समाजमा रहेका सबै सकारात्मक शक्तिहरूलाई गोलबन्द गरेर अगाडि बढ्ने पक्षमा रहेका छौँ। आज हाम्रो पार्टीले यी सबै कुराको विश्लेषण गर्दाखेरि यो पार्टीलाई जोगाउने कुरा पहिलो कुरा हो, पार्टीको अस्तित्वको रक्षा गर्ने पहिलो कुरा हो।
यो पार्टीलाई बलियो बनाउने दोस्रो कुरा हो। यो पार्टीलाई सशक्त बनाउनका लागि नयाँ नयाँ क्रान्तिकारी योद्धाहरूलाई, युवाहरूलाई पार्टीमा आकर्षित गर्ने महत्त्वपूर्ण कुरा हो। त्याग, तपस्या र बलिदानको उदाहरण प्रस्तुत गर्ने र असल बानी बेहोरा आचरण ग्रहण गर्ने त्यस्ता युवाहरूलाई हामीले आकर्षित गर्ने हाम्रो मूल काम हो। त्यस हुनाले युवा भनेर भ्रष्टाचारमा सुर्लुम्म डुब्ने, जाँड रक्सीमा पुरै घैँटो नै समाप्त पार्ने त्यस्ता प्रवृत्तिलाई कुनै हालतमा छुट दिन सकिँदैन। त्यस हुनाले प्रश्न हुनुपर्दछ, विचारमा प्रश्न भएकाहरू, आचरणमा क्रान्तिकारी भएकाहरू, त्याग तपस्याको उदाहरण प्रस्तुत गर्नेहरू, अनुशासन पालन गर्नेहरू, पार्टीको हितको निम्ति काम गर्नेहरू, ती सबैलाई हामीले स्वागत गर्नुपर्छ। सानो चित्त राखेर हुँदैन, हृदयको विशाल बनेर अरूतिरको आकर्षण होइन, हाम्रो पार्टीतिरको आकर्षण कसरी बढाउन सकिन्छ, कुन नारा दिएर हुन्छ, कुन विषय अगाडि सारेर हुन्छ, कुन तबकालाई, कुन सेक्सनलाई आकर्षित गरेर हुन्छ, ती सबै कुरामा हामी सबैले बुद्धि लगाउनु पर्ने, बुद्धि खियाउनु पर्ने आवश्यकता पर्छ। त्यस हुनाले संसार हामीले सोचे जस्तो सजिलो छैन। यहाँ लोकप्रियतावादका पनि निकै ठुला हामी सुन्ने गर्दछौँ आवाजहरू, सजिलै गरी मान्छेलाई भ्रममा पार्ने त्यो पनि देख्ने गरेका छौँ। कहिलेकाहीँ प्रचार युद्धले गर्दाखेरि के के नहोला भन्ने ठानिरहेका हुन्छौँ, तर प्रचारलाई चिर्नका लागि उपायको खोजी पनि गर्नेहरू पनि हुने गरेका छन्। त्यस हुनाले हामीले सबै चिजलाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। म सम्झिरहेको छु, सबैभन्दा पहिले परिस्थितिको विश्लेषण ठिक हुनुपर्छ। जब हामीले राजतन्त्रकोले जब निरङ्कुश स्वरूप ग्रहण गरिसकेपछि, तानाशाही स्वरूप ग्रहण गरिसकेपछि अब राजतन्त्र उन्मूलन गर्नुपर्छ, त्यो समय आयो भनेर हाम्रो पार्टीको बैठक बस्यो। पार्टी केन्द्रीय नेकपा एमालेको समयको कुरा हो यो। त्यो बेलामा बैठक बस्दाखेरि केही मान्छेका खुट्टा काम्न थाले, केही मान्छेमा विश्वासै जाग्नै सकेन। उनीहरू भने गणतन्त्रको कुरा गरेर हुन्छ, त्यो अहिले समय भएकै छैन, त्यस्तो कुरा गरेर हुन्छ, यहाँ सफल हुन सक्छ भनेर म त्यतिखेरको पार्टीको महासचिव, मेरो दाहिने देश बस्नेले पनि रोकिया छ, देब्रे बस्नेले पनि रोकिया छ। त्यो बेलामा मलाई दृढताका साथ साथ दिने म वामदेव गौतमको लागि आज स्मरण गर्न चाहन्छु। उहाँले त्यो चुनौतीको बिचमा वास्तवमा गणतन्त्रको आन्दोलनको प्रत्येक मोर्चामा मेचीदेखि महाकालीसम्म उहाँ जानुभएको थियो, उहाँ दृढताका साथ उभिनु भएको थियो। त्यस हुनाले यति सजिलै गरी गणतन्त्र आएको होइन, हाम्रो पार्टीभित्र मात्रै होइन, हामीले हाम्रो सहकार्य गर्ने दलहरूको कुरा गर्ने हो भने पनि उनीहरूका खुट्टा काम्न थालेका थिए। कहिले बेबी किङका कुरा गर्छन्, कहिले राजालाई विभिन्न रूपमा राख्ने कुरा गर्छन्। त्यो सबै चिजको चुनौतीको सामना हामीले गरेका छौँ, तत्कालीन समयको नेकपा एमाले गरेको छ। त्यस हुनाले हामीले हाम्रो इतिहासको जहिले पनि चिनिया कम्युनिस्ट पार्टीले इतिहासको चर्चा गर्छ, माओसेतुङले जहिले पनि भन्नुहुन्छ तिनवटा कुरा नबिर्स, आजसम्म प्राप्त भएका उपलब्धिलाई व्यवस्था गर्यौ भने, इतिहासलाई बिर्स्यौ भने तिमी वर्तमानलाई वास्तवमा सम्मान गर्न सक्ने छैनौ, भविष्यमा तिमी काम नलाग्ने भइदिन्छौ। त्यसो हुनाले तर इतिहासको रट लगाएर मात्र त हुँदैन, इतिहासको रटले मात्रै पनि काम गर्दैन। त्यस हुनाले यथार्थवादी, वस्तुवादी भएर अनि नयाँ चुनौतीको सामना गर्ने, नयाँ परिस्थितिको विश्लेषण गरेर अगाडि बढ्ने सोच पनि राख्नुपर्ने आवश्यकता पर्छ। त्यस हुनाले मैले भने कि यहाँको नेपालको विशिष्ट भू राजनीतिक अवस्थाको पनि ठिक ठिक विश्लेषण गरेर चीन र भारतको बिचमा अवस्थित भएको यो देश नेपाल, समाजवादी व्यवस्था अँगालेको समाजवादी चीन अनि पुँजीवादी व्यवस्था अपनाएको भारत, यो दुईटैको बिचमा रहेको नेपाल, नेपालको स्वाभिमानको रक्षा कसरी गर्ने, नेपालको राष्ट्रिय हितको रक्षा कसरी गर्ने, नेपालको भौगोलिक अखण्डताको रक्षा कसरी गर्ने, यी सबै चिजहरूमा गम्भीर भएर हामीले चल्नुपर्ने आवश्यकता भएको हुनाले हामीले नेपालको यो भू विशिष्टतालाई ध्यानमा राखेर नीतिहरू तर्जुमा गर्नुपर्दछ, नीतिहरू अवलम्बन गर्नुपर्दछ। यसै सन्दर्भमा हामीले वर्तमान नेपाली समाजको कस्तो छ चरित्र, समाजलाई नै बुझेनौँ भने, नेपाली समाजलाई नै बुझेनौँ भने नेपाली समाजमा केही पनि गर्न सक्दैन।
नेपाली समाजलाई बुझ्यौँ, नेपाली राजनीतिहरूलाई, राजनीतिक पार्टीहरूलाई बुझ्न सकेनौँ भने ठिक विश्लेषण गर्न सक्दैनौँ। अनि राजनीतिक पार्टीको विश्लेषण गर्दैनौँ, कम्युनिस्ट आन्दोलनका चुनौतीहरू बुझेनौँ भने आन्दोलन अघि बढाएर लान सक्दैनौँ। समग्र कुराको सही सही यथार्थ जानकारी राख्ने, विश्लेषण गर्ने, चुनौतीको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। यस अर्थमा नेपाली समाजको चरित्रको चर्चा गर्दाखेरि नेपालको आर्थिक अवस्था कस्तो छ, कसरी यहाँ दलाल नोकरशाही पुँजीपति वर्गले शोषण उत्पीडनहरू अगाडि बढाइरहेको छ, कसरी नेपाली समाजमा आर्थिक रूपले देश सङ्कटग्रस्त छ, कसरी युवाहरूको पलायन भइरहेको छ भन्ने लगायतका यावत कुराको ठिक ठिक विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। र हामीले त्यसै गरी यहाँको सामाजिक अवस्थाको बारेमा, सांस्कृतिक अवस्थाको बारेमा, वर्गीय अवस्थाको बारेमा र नेपाली समाजको प्रधान अन्तर्विरोधको बारेमा, यी सबै चिजको बारेमा ठिक ठिक विश्लेषण गर्नुपर्दछ। अनि विश्लेषणको क्रममा नै राजनीतिक शक्तिहरूको विश्लेषण गर्ने, शक्ति सन्तुलनको कस्तो अवस्था छ त्यसलाई ध्यानमा राखेर चल्ने, शत्रु त्यत्तिकै किटान गरेर हुनेवाला छैन। हामीलाई हाम्रो पार्टीलाई सिध्याउन कम्युनिस्ट पार्टी लागेको हुन्छ, अनि चीनलाई सिध्याउनका लागि रुस लागेको हुन्छ, अनि त्यो बेलामा अनि रुस मित्र भन्दै गयो भने चीन समाप्तै भइसक्यो, उसले अमेरिकाको सहयोग लिनु परेको थियो। हामीलाई थाहा छ कि छैन? थाहा पाउनु पर्यो। त्यस हुनाले अहिले हामीले नेपाली राजनीतिको यथार्थ के हो भने यहाँ कम्युनिस्ट भनिएकाहरू नै कम्युनिस्टको विरोधी भएका छन्, कम्युनिस्ट भएकाहरूले नै कम्युनिस्टलाई सिध्याउन चाहिरहेका छन्। हाम्रो पार्टीलाई थाहा छ कि छैन तपाईँहरूलाई? एउटा अध्यादेश ल्याएर हाम्रो पार्टीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर अनि यो पार्टीका सबै मान्छेहरूलाई अनि जहाँ पनि जान दिने, जसरी जनता समाजवादी पार्टीलाई पुर्याउने काम भयो, दोस्रो तारो हामी बनेका हौँ। यो यथार्थलाई बुझ्न सकेन भने हाम्रो गफले मात्रै केही हुने छैन। मदन भण्डारीले भन्नुहुन्थ्यो, कुराले चिउरा भिज्दैन। कुराले चिउरा भिज्दैन। त्यसो हुनाले चिउरा भिजाउनु छ भने कि दही नै चाहिन्छ कि दुधै चाहिन्छ। त्यसो हुनाले यहाँको यथार्थतालाई महसुस गरेर बुझेर अगाडि बढ्नुपर्ने आवश्यकता पर्छ। यसै सन्दर्भमा हामीले अहिलेको तात्कालिक राजनीतिक परिस्थिति कसरी अगाडि बढ्यो, कसरी अगाडि बढ्यो, यो अहिलेको तात्कालिक अवस्था कस्तो छ, यसको पनि ठिक ठिक विश्लेषण गर्नुपर्ने आवश्यकता छ। तर सँगसँगै हामीले नेपाली कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण इतिहासलाई सम्झिनुपर्ने आवश्यकता छ। यसले कसरी लोकतन्त्रको पक्षमा सङ्घर्ष गर्दै आयो, कसरी राष्ट्रियताको निम्ति सङ्घर्ष गर्दै आयो, कसरी जनजीविकाको निम्ति, सामाजिक न्यायको निम्ति सङ्घर्ष गर्दै आयो र कसरी नेपाल कम्युनिस्ट पार्टीले तीनटा झन्डा फहरायो, लोकतन्त्रको झन्डा, राष्ट्रियताको झन्डा, जनजीविकाको झन्डा। यी पुष्पलालले स्थापना गरेको, उहाँको नेतृत्वमा स्थापना भएको कम्युनिस्ट पार्टीले जुन यसको उद्देश्यलाई अगाडि सारेको थियो, त्यो उद्देश्य अनुरूप नै कम्युनिस्ट आन्दोलन अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै जानुपर्छ, बढ्दै लानुका हामी बढाएर लिएर जानु पनि पर्छ। यी सबै सन्दर्भमा सिङ्गो कम्युनिस्ट आन्दोलनको हामीले अहिले 75 वर्षको लामो इतिहास, कसरी कस्ता कस्ता चुनौतीको सामना गर्नु पर्यो, कस्ता कस्ता भड्काउहरू आए, अनि कस्ता कस्ता दक्षिणपन्थी अवसरवादीहरूले पार्टीको नेतृत्व कब्जा गरे, कसरी राजाको पाउमा कम्युनिस्ट आन्दोलनलाई चढाउन पुगे, अनि त्यसका विरुद्धमा कसरी अरू योद्धाहरूले सङ्घर्ष गरे, पार्टी स्थापना गर्ने नेता पुष्पलाल आफैले विद्रोह कसरी गर्नु पर्यो, विद्रोह गरेर अर्को पार्टी कसरी बनाउनु पर्यो, यी सबै चिजहरूको हामीले यथार्थ विश्लेषण गर्दै अनि कसरी अनेक झापा सङ्घर्षदेखि लिएर बर्रे बर्रे सङ्घर्षसम्म कसरी हुँदै गए, कसरी कोअर्डिनेसन केन्द्रको स्थापना भयो, कसरी नेकपा मालेको स्थापना भयो, कसरी एमाले माले र मार्क्सवादी पार्टी मिलेर एमालेको स्थापना भयो, यी जम्मै चिजहरू त्यसपछि कसरी पार्टी एमाले भइसकेपछि कसरी फेरि विभाजन भयो, फेरि कसरी एकीकरण भयो, यी जम्मै चिजलाई सम्झिँदै सम्झिँदै हुँदा हुँदा 2074 सालको चुनावमा कसरी हामीले एउटा ठुलो जनताको विशाल पङ्क्तिको समर्थन प्राप्त गऱ्यौँ। 51 सालमा पहिलो पटक हामीले अल्पमतकै भए पनि सरकार बनाएर नयाँ इतिहास कसरी हामीले कायम गऱ्यौँ। अनि त्यति मात्रै होइन, राम्रो काम गरेर जनताको मन र विश्वास कसरी जित्यौँ, यी सबै चिजलाई पनि हामीले स्मरण गर्नुपर्ने आवश्यकता पर्दछ। त्यति मात्रै होइन, तत्पश्चात पनि समय समयमा ठुल्ठुला चुनौतीको सामना गर्यौँ। देश ठुलो सङ्कटमा थियो, यहाँ युद्ध चलिरहेको थियो। जनयुद्धको नाउँमा हाम्रा कार्यकर्ताहरू झन्डै 250 देखि 300 कार्यकर्ता मारिए। अब त्यसले यो पार्टी ठुलो सङ्कटमा थियो। त्यसबाट पनि पार्टीलाई कसरी जोगाउने, कार्यकर्ताको जीवनको रक्षा कसरी गर्ने अनि आम जनताको जीवनको रक्षा कसरी गर्ने, अनि त्यसपछि यो देखिएको यो युद्धमा होमिएको पार्टीलाई, पार्टीका नेताहरूलाई पेरुको जस्तो अवस्था बनाइदियो भने कसरी उनीहरूलाई जोगाउने, यी सबै सन्दर्भमा हामीले खेलेको महत्त्वपूर्ण भूमिकालाई स्मरण गर्नुपर्दछ। त्यसपछि गौरव बोध गर्नुपर्दछ। हामीले खेलेका हौँ, इतिहास हामीले हाम्रो पार्टीले निर्माण गरेको हो, त्यो कुरालाई पनि सम्झना गर्नुपर्छ। म सम्झिरहेको छु यो राजतन्त्र ढल्छ कि ढल्दैन भन्ने बारेमा एकचोटि मदन भण्डारी र मेरो बिचमा छलफल चल्दै थियो। खोइ हाम्रो पालामा त हुन्छ कि हुँदैन थाहा छैन भन्नुभयो। अब पुष्पलालजीको पालामा त पार लागेन, पञ्चायती तानाशाही त ढाल्न सकिएन, हाम्रो पालामा के के गर्ने हो हेर्दै जाउँ गर्दै जाउँ भनेर हामी दुइटैको सल्लाह। हाम्रो जीवनमा हामीले राजतन्त्र पनि ढाल्थ्यौँ, पञ्चायती तानाशाही मात्रै होइन, निर्दलीय पञ्चायती व्यवस्था मात्रै पनि होइन, त्यसपछि राजतन्त्रलाई पनि ढाल्यौँ। त्यहाँदेखि त्यसपछि अरू हामीसँगको प्रतिद्वन्द्वी शक्तिहरूलाई पनि हामीले अल्पमतमा पुर्याइदियौँ र झन्डै बहुमत 2/3 हैसियतमा पनि पुर्याउने काम गर्यौँ। जनताले हामीलाई पत्याएकै हुन्, जनताले हामीलाई मौका दिएकै हुन्, जनतालाई धन्यवाद दिनुपर्दछ हामीले। तर हामीले त्यो जनताको जुन विश्वास थियो त्यो विश्वासलाई जोगाउन सकेनौँ, त्यो उपलब्धि थियो त्यसको रक्षा गर्न सकेनौँ, जसरी मुलुक हाँक्नु पर्ने थियो त्यो हाँक्न सकेनौँ। यी सबै चिजहरूको पनि हामीले गहिरो समीक्षा गर्नुपर्छ र फेरि कसरी एकताबद्ध भएको पार्टी विभाजनको अवस्थामा पुग्यो यसको पनि वस्तुनिष्ठ मनोगत होइन, हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यो मूल्याङ्कनको सन्दर्भमा मैले सम्झिरहेको छु कि कसरी कसरी हामीले पार्टीभित्र सङ्घर्ष गर्नु परेको थियो। अनि सङ्घर्ष गर्ने कुरा कुरोले होइन, विचार राखेर कमिटीको बैठक राख्न लगाउनका लागि दबाब दिएर अनि त्यसपछि छलफलको विषय बनाउन लगाएर मुलुक सञ्चालन गर्ने, पार्टी सञ्चालन गर्ने सबै एजेन्डामा छलफल गराएर अगाडि बढौँ भन्दाखेरि त्यसलाई कसरी अस्वीकार गरियो, यो सत्यलाई हामीले बिर्सिन हुँदैन। प्राय हामी बिर्सिन्छौँ, बिर्सियौँ भने हामी सठिक वस्तुवादी हुन सक्दैनौँ, सठिक विश्लेषण गर्न सक्दैनौँ। त्यस हुनाले सबै कुराहरूको सन्दर्भमा पनि नेपाली कम्युनिस्ट आन्दोलनको गौरवपूर्ण इतिहासका विभिन्न पक्षदेखि लिएर हाम्रै पार्टीको अहिलेको जुन निर्माणको समग्र पक्षको समग्र समीक्षा गर्नुपर्ने आवश्यकता छँदैछ। जसरी चिनिया कम्युनिस्ट पार्टी दुई पटक समीक्षा गर्यो, एक पटक 1945 को पिरियडमा गरेको थियो र दोस्रो पटक भनेको दङ सियाओपिङले पछिल्लो कालमा सांस्कृतिक क्रान्तिको समग्र समीक्षा गर्ने दस्तावेज तयार गर्ने काम गर्नुभएको थियो। दङ सियाओपिङलाई नै त्यो कामको विश्वास जिम्मेवारी कम्युनिस्ट माओ सेतुङले दिनुभएको थियो। यस अर्थमा पनि हामीले पनि यी सबै कुराको समीक्षा गर्नुपर्ने आवश्यकता छ। अरू कम्युनिस्ट आन्दोलनका घटकहरूलाई पनि त्यसबाट प्रेरणा लिनका लागि र त्यसबाट प्रभावित पार्नका लागि पनि भूमिका खेल्नुपर्ने आवश्यकता छ। र यसै गरी हामीले यो प्रतिवेदनमा राखेका छौँ। अर्को कुरा, 9 राष्ट्रिय महाधिवेशनका निष्कर्ष के थिए, त्यसको कार्यान्वयन कसरी भयो, त्यसको पनि समीक्षाको छोटो समीक्षा गरिएको छ। अनि दक्षिणपन्थी अवसरवाद र विसङ्गवादका विरुद्धमा कसरी सङ्घर्ष गरियो, अनि निर्वाचनमा हामीले के सफलता प्राप्त गर्यौँ, सरकार कसरी निर्माण गर्यौँ, कसरी पार्टी एकता हुन पुग्यो, त्यो बेलाको जुन हो नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर अनि नेकपा नामको पार्टी बनाएको सन्दर्भको पनि चर्चा छ। त्यसपछि प्रतिनिधि सभाको विघटनपछि प्रतिगमन विरुद्धको सङ्घर्षको पनि समीक्षा गरिएको छ। देउवा नेतृत्वको सरकार, गठबन्धन सरकारको पनि समीक्षा गरिएको छ। अदालतले गरेको फैसला पार्टी एकता भङ्ग गर्ने कुरालाई पनि उल्लेख गर्दै नेतृत्वको स्वेच्छाचारिता र पार्टी विभाजनको जुन घोषणा भएको छ, त्यस हुनाले हामीले कसरी पार्टी एकता जोगाउनका लागि अन्तिम प्रयास गर्यौँ, त्योदेखि लिएर हाम्रो विद्रोह र त्यसको औचित्य के रहे, विद्रोहको औचित्य थियो कि थिएन, छ कि छैन, यी सबै घटनाक्रमहरू साक्षी छन्। त्यो विद्रोह जायज थियो, विद्रोह नगरेको भए हामी दास बन्नु पर्थ्यो, आन्दोलन विसर्जनको बिन्दुमा पुग्ने थियो, आन्दोलन दक्षिणपन्थी भासमा भासिने थियो, कार्यकर्ताको ठुलो पङ्क्ति निराश भएर पलायन भएर जाने थिए। यस अर्थमा हामीले बहुत न्यायोचित जायज विद्युत काम गरेका हौँ, त्यसप्रति गौरव बोध गर्नुपर्दछ। त्यसै गरी विभिन्न अरू देशमा घटेका घटनाक्रमको सन्दर्भमा, निर्वाचनको सन्दर्भमा अनि गठबन्धन सरकारको कामको सन्दर्भमा समीक्षा गर्दै हामीले पार्टी पुनर्गठन गरिसकेपछि कसरी पार्टीको हामीले सङ्गठनात्मक अभियानहरू अगाडि बढायौँ। मेची महाकाली याद गर्नुहोस्, मेची महाकाली अभियान चलाउँदाखेरि पनि समाजवादी जागरण अभियान चलाएका थियौँ। समाजवादप्रतिको हाम्रो प्रतिबद्धता कस्तो थियो भन्ने कुरा मेची महाकालीको समयमा नै हामीले रोजगारीको विषयलाई, उत्पादनको विषयलाई, सुशासनको विषयलाई, जनताको समृद्धिको विषयलाई कसरी उच्च महत्त्व दिएर हामीले सारा देशका जनतामा नयाँ सन्देश दिने काम गर्यौँ। यी कुरादेखि लिएर हाम्रा पार्टीका मुख्य सैद्धान्तिक अवधारणाहरू के हुन्, कस्ता छन्, हाम्रा रणनीति र कार्यनीतिहरू कस्ता छन् भन्नेदेखि लिएर हाम्रो समाजवादी क्रान्तिको कार्यक्रम र कार्यदिशा कस्तो हुनुपर्दछ, कस्तो हुनुपर्छ र कसरी हामीले जनतामा